एमालेको महाधिवेशन चलिरहेछ। मलाई यो महाधिवेशन जस्तो लाग्दैन, मलाई यो वर्ल्ड कप फुटबल जस्तो लागिरहेछ। किन भन्दा यो वर्ल्ड कप फुटबलको फाइनल भिडन्त हुँदैछ। Team A KP Oli, team B Ishwar Pokharel. Ishwar पोखरेलका खेलाडीहरू ढाक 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 योगेश भट्टराईदेखि लिएर गोकर्ण विष्ट, यता केपी ओलीका खेलाडीहरू डिफेन्समा महेश बस्नेत लगायतका खेलाडीहरू छन्। अरू तपाईँ आफै पत्ता लगाइहाल्नुहोस्, मैले किन भन्नु पर्यो। अब यो महाधिवेशन गरेर यो झन्झट सन्झट गर्नुभन्दा अगाडि मेरो ठ्याक्कै आइडिया आयो के भन्दाखेरि दशरथ रङ्गशालामा लैदिएर त्यो दुईटा टिमबिच फुटबल भिडन्त गराउनु पर्यो। अब यो फुटबल भिडन्त भयो भने कसले जित्छ भन्दा 100% ईश्वर पोखरेलको टिमले जित्छ। किन? म कारणसहित भन्छु। किनकि केपी ओली मैदानमा उत्रिसकेपछि कसलाई पास दिने? कमरेड यता आए त मैले किन दिने अरूलाई, म आफै गोल हान्छु भनेर हान्न खोज्दा खोज्दा के हुन्छ, गोल हुँदैन। अनि विपक्षी टिमले, ईश्वर पोखरेल टिमले ड्याङ्ग गोल गरिदिन्छ अनि ईश्वर पोखरेल एमालेको नयाँ अध्यक्ष। हैन, यो मेरो आइडिया कस्तो लाग्यो तपाईँलाई? अथवा कि क्रिकेट खेलाउँ भर्खरै क्रिकेट खेलायो भने पनि अब अस्ति नै सुवेसाले यो नेताहरूले क्रिकेट खेल्यो भने के गर्ला भनेर बोलिसकेको छ, त्यो भिडियो यसो सर्च गरेर हेर्नु होला। नत्र बेस्ट आइडिया अब अर्को के खेलाउने त? अब बक्सिङ यो खेलाउनै मिलेन, पक्कै पक्कै कसैको ज्यानै जाला भन्ने हुन्छ होइन, त्यो पनि मिलेन। अब भलिबल खेलाउँदा नि समस्या त्यही हुन्छ, आफैले रेज गरेर आफैले सर्ट हान्ने बित्तिकै त्यो फल भइहाल्यो, त्यो काम पनि लागेन। त्यस कारण बेस्ट भनेको दर्शकलाई पनि यस्तो मजा आउँछ, फुल टिकट बिक्री हुन्छ। एन्फालाई अहिले गाली गरिरहेछन् नि, एन्फा ल है विचार गर्नुहोस्, दुईवटा टिमबिच ट्याक्कै फुटबल बेलैमा खेलाइहाल्नुहोस्, यता पनि फाइदा उता पनि फाइदा।